कस्तो सोच्नु भएको थियो हैन। फाइनली गाइसहरू मलाई थोक आइसक्यो। एकै ठाउँ राखेर खाने हो। यसलाई के पो भन्छ सो बिर्सेन। आहा, बास्ना त यस्तो मिठो आइरहेछ, यस्तो मिठो आइरहेछ हैन। तरकारी बनाएर खानेछु। Hello everyone, good morning, जय मसीह, सेवारो, नमस्ते। Back my YouTube channel. मेरो च्यानलमा स्वागत छ साथीहरू सबैजनालाई। अनि सो साथीहरू, आज चाहिँ मैले छोटो मिठो भिडियो लिएर आइसकेको छु। Next day next video, so हेर्दै जानुहोला। अनि सो आज चाहिँ मैले कस्तो खालको भिडियो ल्याउने छु भनेपछि चाहिँ थोरै रेसिपीवाला भिडियो लिएर आउनेछु। सो त्यो रेसिपी चाहिँ के को भनेपछि चाहिँ सो हेर्दै जानुहोला। अनि मेरो चाहिँ आज चाहिँ लाइफमा चाहिँ फर्स्ट टाइम खान पनि लागेको छु र फर्स्ट टाइम बनाउन पनि लागेको छु। त्यो रहेको छ के गाइसहरू के हो त? सो फाइनली म हजुरहरूलाई देखाउँदैछु है त। सो आजको मेरो फर्स्ट टाइम खाने र बनाउने रेसिपी रहेको छ करीको पत्ता। साथीहरू, यो चाहिँ रहेको छ करीको पत्ता। अनि सो आज चाहिँ म यसलाई चाहिँ तरकारी बनाएर खानेछु फर्स्ट टाइम। साथीहरू, मैले त यो अलिअलि सुनेको मात्र थिएँ पहिले करीको पत्ता खान्छ भनेर, तर आज चाहिँ मैले चाहिँ यो लिएर आइसकेको छु। अनि म यसलाई बनाउने छु। कस्तो हुन्छ के हुन्छ मैले अहिलेसम्म बनाएको छैन। सो फर्स्ट टाइम बनाउन लागेको छु, खाना पनि लागेको छु। हेर्दै जानुहोला कस्तो हुन्छ के हुन्छ है त साथीहरू। सो बनाएको हेर्नुहोला, let's go.
ल फाइनली साथीहरू, मैले कराई तेल बसाइसकेँ। अनि यहाँ धनियाँको दाना पनि फुराएँ, अनि जिरा अनि मेथी पनि फुराएँ। अनि यहाँ चाहिँ खोर्सानी पनि मैले फुराउँदैछु। मलाई यस्तो खोर्सानी डढाएको पनि मलाई एकदम मिठो लाग्छ, त्यही भएर मैले खोर्सानी डढाएँ। अनि साथीहरू यहाँ पत्ता पनि लगाइसकेँ। यो करीको पत्तालाई पनि यसरी तेलमा लाएर चाहिँ फुराउनु पर्दो रहेछ। मलाई चाहिँ यो थाहा थिएन र यसरी गरेर चाहिँ पकाउनु पर्ने रहेछ है त साथीहरू। तपाईँहरूलाई पनि आएको छैन भने यसरी नै हेरेर बनाएर खानु होला। सो अनि यो करीको पत्तालाई चाहिँ अलिक यसरी भुटेर चाहिँ मिठो बास्ना आउँदो रहेछ है, अनि मिठो टेस्ट बास्ना दिँदो रहेछ है त साथीहरू। अनि मैले चाहिँ यहाँ आलु पनि रेडी पारिसकेको छु। अब आलु लाउने छु। आलु लाएर मजाले भुट्ने छु पर पर पर। अनि आलुलाई चाहिँ अब यहाँ चाहिँ लाएर मजाले भुटेर पर पर टक्कसँगले भुटेर सो चलाउँदैछु। अनि यो करीको पत्तालाई चाहिँ मैले अलिक धेरैसम्म खराएछु तेलमा, अलिक धेरै भुटेछु साथीहरू। अनि अलिक कालो कालो भएछ। तर साथीहरू फर्स्ट टाइम यस्तै हुन्छ, फर्स्ट टाइम गरेको कामहरू कहाँ राम्रो सक्सेस हुन्छ त होइन, सिकेपछि गर्दै गएपछि चाहिँ राम्रो हुने हो नि त। सो अब चाहिँ यहाँ मैले बेसार लाउने छु। अनि यहाँ जे जे लाउनु पर्नेहरू हुन्छ सामानहरू सबै लाउने छु। बेसार, तेल, नुन, जे जे मसलाहरू हुन्छ सबै लाउने छु है त साथीहरू। अहिले चाहिँ लाउँदैछु धनियाँको धुलो है साथीहरू। यो धनियाँको धुलो लाएर चाहिँ म फेरि चलाउँदैछु। अनि चलाइसकेपछि फेरि अदुवा लसुन अनि खोर्सानी पनि पिसेको थिएँ, यसको टेस्ट लाउँदैछु। अनि सो अदुवा लसुनको टेस्ट त मिठो नै हुन्छ होइन, बास्ना मिठो नै आउँछ। अनि सबै मसलाहरू लाएर मजाले चलाउँदैछु। अनि साथीहरू अब रेडी पनि भइसक्यो। हेर्नु कस्तो दामी देखेको है, राम्रो। सो अब यहाँ मैले चाहिँ बटुकीमा सार्दैछु साथीहरू। अनि हेर्नु न कस्तो मिठो कस्तो राम्रो देखेको है, खाउँ खाउँ लाग्दो। अनि यसको बास्ना पनि आहा कस्तो मिठो आइरहेको थियो साथीहरू।
फाइनली गाइसहरू मेरो अघि बनाएको रेसिपी यो रहेको छ। र यो चाहिँ मैले चाम्रे पनि बनाएँ। अनि यो चाहिँ मेरो चाम्रे खाना हो होइन। अनि यो चाहिँ अघि बनाएको करीको सब्जी यस्तो बनाएँ साथीहरू। हजुरहरूले कस्तो सोच्नु भएको थियो होइन, मैले चाहिँ यस्तो बनाएँ। सो अलिकति यो करी चाहिँ अलिकति मैले धेरै तेल खराएर चाहिँ अलिकति डढ्यो। सो अब फर्स्ट टाइम हो नि त, अनि फर्स्ट टाइममा अब यस्तै हुन्छ। सो अब म खानेछु, यसको टेस्ट कस्तो हुन्छ मलाई थाहा छैन। आहा, बास्ना त यस्तो मिठो आइरहेछ, यस्तो मिठो आइरहेछ होइन साथीहरू। कस्तो मिठो बास्ना आइरहेछ साथीहरू। वाउ, बास्ना चाहिँ मिठो आउँदो रहेछ है। सो यसरी बनाएको छु, अब खाएर हेर्छु कस्तो हुन्छ, हेर्दै गर्नु होला है त।
अनि यो चाहिँ साथीहरू अचार रहेको छ है, यो चाहिँ मैले रुख टमाटरको अचार रहेको छ। सो मलाई चाहिँ यस्तै काँचो त्यत्तिकै मनपर्छ, पकाएको होइन, त्यत्तिकै काँचै बोक्रो ताछेर बनाएको अचार मनपर्छ। यो भेडा भन्छ यसलाई चाहिँ होइन। अनि मलाई चाहिँ यस्तो मनपर्छ। सो मलाई थोक आइसक्यो, अब खानु ढिलो गर्नु हुँदैन। अनि यिनीहरूलाई चाहिँ म सबै यहीँ प्लेटमाथि राखेर खानेछु यसरी होइन। यो चाहिँ मेरो करीको सब्जी, सो यहाँ राख्नेछु। अनि यहाँ एकै ठाउँ राखेर खाने हो गाइसहरू। वाउ, बास्ना त यस्तो मिठो आइरहेछ। सो यिनीहरूलाई चाहिँ म यहाँ राख्नेछु। सो अब चाहिँ खानुपर्ने हुन्छ है त। यहाँ चाहिँ मैले चाम्रेमा चाहिँ मैले के के लाएँ भने नि साथीहरू, यो तेजपत्ता भइहाल्यो, अनि यसलाई के पो भन्छ सो बिर्सेँ नाम। अनि यिनीहरू सबै जस सबै लगाएको छु। सो अब चाहिँ let's go खाएँ ल अरे क्या। मिठो। यो चाहिँ म फर्स्टचोटि खान्छु है त ल। सो यसको टेस्ट चाहिँ कस्तो छ म भन्नेछु। टेस्टी, मिठो हुँदो रहेछ। मैले करीको पत्ता फर्स्टचोटि यसरी सब्जी बनाएर खाएको गाइजहरू। सो तपाईँहरूले नि खानुभएको छैन भने बनाएर खानुहोला, एकदम मिठो अनि मिठो हुँदो रहेछ। यसको बास्ना चाहिँ मिठो आउँदो रहेछ क्या साथीहरू, यसको बास्ना चाहिँ मिठो आउँदो रहेछ क्या साथीहरू। ल फाइनली साथीहरू मैले चाहिँ खाना खाइसकेँ। सो आजको मेरो नयाँ रेसिपी चाहिँ सुरुमा ट्राई गरेको फर्स्टचोटि एकदमै मिठो भयो, टेस्टी भयो। सो मैले यति धेरै खाना पनि खाइसकेँ। अनि आज मेरो फर्स्टचोटि यसरी बनाएर खाएको चाहिँ हजुरहरूलाई देखाइसकेको छु। हजुरहरूले कतिजनाले खानुभएको छैन, हजुरहरूले पनि यसरी बनाएर खानुहोला। अझ मैले राम्रोसँग बनाउनु जानिनँ, फर्स्टचोटि भएर होला। यो करीको पत्ताको साग, करीको पत्ताको सब्जी चाहिँ फर्स्टचोटि बनाएको हो। सो मेरो भिडियो आजलाई यति नै। अनि एकदमै टेस्टी भएको छ। अनि साथीहरू चाम्रे पनि एकदमै मिठो भएको थियो, एकदमै टेस्टी अनि मिठो बास्ना आएको थियो चाम्रेको पनि, अनि प्लस करीको पत्ताको पनि एकदम मिठो टेस्टी आएको थियो। सो आजलाई यति भन्दै यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै नेक्स्ट भिडियो नेक्स्ट डे लिएर आउने नै छु। किप वाचिङ साथीहरू, बाई बाई।